स्पाइनल कलम भनेर भन्छ, यो मेरूदण्ड नेपालीमा। र यो मेरूदण्ड भनेको सानो सानो बोनहरू मिलेर बनेको हुन्छ, यसलाई भर्टिब्रा भनेर भन्छौँ। यसमा यो घाँटीको भागलाई हामीले सर्भाइकल स्पाइन, छातीको पछाडिको भागलाई हामीले थोरासिक स्पाइन, तलको यसलाई लम्बर स्पाइन, यसलाई चाहिँ नि हामीले स्याक्रम भनेर भन्छौँ। र यो हाम्रो शरीरको पिलर हो। यसले हाम्रो शरीरलाई सिधा राख्नको लागि काम गर्छ, यसले हाम्रो शरीरलाई सपोर्ट दिने काम गर्छ। यो सानो सानो बोनहरू मिलेर बन्ने भएको कारणले गर्दाखेरि यो चाहिँ चल्छ क्या, मुभ गर्छ। जस्तै अब मैले टाउको यसो घुमाएँ भने यो यता जाने भयो, यता घुमाउँदा यता जाने भयो, निहुरिँदा तन्किँदा यो प्रत्येक जोर्नीहरूमा चल्नुपर्छ। यहाँभित्र चाहिँ एउटा मेन नसा हुन्छ जसलाई हामीले स्पाइनल कर्ड भनेर भन्छौँ। जस्तै यो सानो पार्ट छ यहाँ, यहाँभित्र चाहिँ एउटा नसा गएको छ, यसलाई हामीले स्पाइनल कर्ड भनेर भन्छौँ। त्यहाँबाट यो नसाहरू निस्किएको छ, यसलाई स्पाइनल नर्भ भनेर भन्छौँ। यो स्पाइनल कर्डको काम चाहिँ नि हाम्रो हात खुट्टा चलाउने, हाम्रो हातमा छोएको थाहा हुने, तातो चिसो पत्ता लगाउने, दुखाइहरू थाहा हुने कामहरू चाहिँ सबै यो नसाले नै गरे हुन्छ। अब स्पाइनल इन्जुरी भनेको चाहिँ यो माथिको यो घाँटीको भागदेखि तल पुच्छरको भागसम्म कुनै पनि कारणले गर्दाखेरि चोट लागेको छ भने त्यसलाई हामीले स्पाइनल इन्जुरी भनेर भन्छौँ। त्यो चोट लाग्ने मुख्य कारण हाम्रो कन्टेक्स्टमा, हाम्रो देशमा चाहिँ भिरबाट लडेर, रुखबाट खसेर हुन्छ। किनभने गाउँघरमा हामीले अब गाईबस्तुको लागि घाँस लिन जानु पर्दाखेरि होइन, अब यो स्याउलाहरू टिप्न जाँदाखेरि त्यति बेला चाहिँ नि खसेर आउनेहरू धेरै हुन्छ स्पाइनल कर्ड इन्जुरी। दोस्रो कारण स्पाइनल कर्ड इन्जुरी हुने कारण चाहिँ नि रोड ट्राफिक एक्सिडेन्ट भनेर भन्छौँ। त्यो मोटर पल्टिएर, बसहरू पल्टिएर हुने त्यो कारणले गर्दाखेरि हुन्छ। अरू चाहिँ नि अब स्पाइनल इन्जुरिजहरू हुने कारणहरू भनेको बुलेट इन्जुरीले गर्दाखेरि, स्ट्याब इन्जुरीले गर्दाखेरि पनि हुन्छ। र त्यो बाहेक अब यो भित्र जुन बोनमा समस्याहरू भयो, जस्तै अब ट्युबरक्युलोसिस भयो बोनको, अथवा क्यान्सर भयो होइन, अथवा अरू कुनै रोगहरू लागेको छ भनेर त्यसले गर्दाखेरि नसाहरूमा ड्यामेज गरिरहेको छ भने पनि त्यसले पनि स्पाइनल कर्ड इन्जुरी भनेर गर्छ। र यो हुने बित्तिकै स्पाइनल कर्ड इन्जुरीको अथवा नसामा केही समस्या भएको कसरी थाहा पाउने भन्दाखेरि एउटा त दुखाइ हो है, चोटपटकहरू लागिसकेपछि हुने दुखाइ। त्यसपछि अब नसाहरूमा पनि असर गरेको छ भने त्यसले अब हातमा खुट्टामा कमजोरीपनाहरू देखाउन सक्छ। घाँटीमा चोट लागेको छ भने हातमा र खुट्टा दुवैमा चोट यो कमजोरीपनाहरू देखाउन सक्छ भने घाँटीभन्दा तलको भागमा चोट लागेको छ भने हातहरू ठिक हुन्छ, तर खुट्टाको भागमा चाहिँ नि चोटपटकहरूको कारणले गर्दाखेरि कमजोरीपनाहरू देखाउन सक्छ। अनि कसैलाई चाहिँ नि अब पिसाबमा समस्या हुने, टोयलेटमा समस्या हुने, टोयलेट गएको थाहा नहुने, पिसाब रोकिने अथवा गएको थाहा नहुने त्यस्तो समस्याहरू चाहिँ देखिन सक्छ। त्यो चाहिँ स्पाइनल कर्ड इन्जुरिजहरूमा त्यस्तो समस्याहरू देखिन्छ। Prevention is better than cure भनेर भन्छ होइन। अब त्यसमा त अब पहिलो कुरा त अब हामीले सजगता नै अपनाउने हो, चोटपटकहरू लाग्नुबाट कसरी बच्ने होइन। अब हामीले कुनै कामहरू गर्दाखेरि अलिकति केयरफुल भएर काम गर्ने, भिरहरूमा जाँदाखेरि कुनै प्रोटेक्सनहरू छ भने प्रोटेक्सनहरू लगाउने होइन, त्यो कुराहरू। जस्तै अब मोटरसाइकलहरू चलाउँदाखेरि हेलमेट लगाउनु पर्छ होइन। अब आजको अब ट्राफिकले चलाउने मोटरसाइकल चलाउने मान्छेलाई कम्पलसरी हेलमेट लगाउनु पर्छ भनेर भनेको छ, पछाडि बस्नेले लगाइदिँदैनन् होइन। अब पछाडि बस्नेले पनि लगाइदियो भने त्यो आफ्नो लागि हो, सुरक्षाको लागि हो। मोटर चलाउँदाखेरि सिट बेल्ट लगाउने होइन, अगाडि बस्ने ड्राइभरले मात्रै होइन कि सँगै बस्ने र पछाडि बस्नेले पनि सिट बेल्टहरू लगाइदियो भने त्यसले चाहिँ नि यो कुराहरूलाई प्रिभेन्ट गर्नको लागि मद्दत गर्छ। त्यसको लागि चाहिँ नि आफू नै सजग हुनु पर्यो कि